मैले सम्पूर्ण जीवन लेख्न खोजिराखेको, कुनै एउटा पार्टीसँग नजिक भएर, कुनै एउटा दर्शनसँग नजिक भएर, कुनै एउटा मान्छेको सिद्धान्तसँग नजिक भएर भन्दा मैले बाँचेका जीवनका केस्रा केस्रा केलाएर त्यहाँबाट मैले लेख्न खोजिराखेको। म जति यो समाजमा अपमानित कमै मान्छे भयो होलान्, म जति तिरस्कृत यो समाजमा कमै मानिसहरू भयो होलान्। यहाँको संरचनाले, यहाँको व्यवस्थाले जसरी मलाई सिमानामा पुर्यायो, जसरी मलाई सपना देख्नबाट वञ्चित गर्यो, त्यही व्यवस्थामाथि, त्यही संरचनामाथि मलाई एक किसिमको असन्तुष्टि छ, एक किसिमको आक्रोश छ र ती कुराहरू म चाहिँ लेख्न चाहन्छु। एउटा कविता छ श्रीपेच। यो चाहिँ मेरो मान्छेले जात भन्दो रहेछ, त्यही जातका कारणले मैले बाँचिराखेको समयको एउटा सानो दस्तावेज हो। मेरो बोजूको कुरा लेखेको छु, मेरो छोरीको कुरा लेखेको छु, मेरो बाजेको कुरा लेखेको छु, मेरो छोराको कुरा लेखेको छु। तीनवटा पुस्तालाई म यहाँनिर राखेर अहिलेको समाजलाई म लेख्न खोजिराखेको छु। विशेष गरी शूद्रको कुरा, दलितको कुरा, कामी सार्की दमाईको कुरा यसमा म लेखेको छु। तपाईँलाई मन नपर्न पनि सक्छ। श्रीपेच। फुटेको ऐनाको एक टुक्रामा आमाले जीवनभर आफ्नै रसिला आँखाहरू हेरिन्, बोजूले तलाउमा भाग्य हेरिन् र तलाउ जस्तै शान्त सुतिन्। दिदीले वनका गीतहरू वनलाई नै सुनाइन्, बहिनीले मनका गीतहरू मनलाई नै सुनाइन्। कविताको एउटा सादा चित्र अगाडि छोरी आज निशब्द टोलाइरहेछिन्। विडम्बना, उनका हत्केलामा उज्याला रङहरू छैन। फोक्सोको खलातीले फलाम तताएर बाजेले खुँडामा निकाले धार र सिंहको आयुभर आफै पटक पटक रेटिए। बाउले ताने व्यवस्थाको सिनो छाला काटेर दमहा बनाए र ठोकिरहे जीवनभर डमडम डमडम डमडम। सङ्ग्रहालयमा राखिएको सहनाई अगाडि उभिएर छोरो आज निशब्द टोलाइरहेछ। सङ्ग्रहालयमा राखिएको सहनाई अगाडि उभिएर छोरो आज निशब्द टोलाइरहेछ। विडम्बना, उसका ओठ र औँलाहरूमा कुनै धुनहरू छैनन्। उभिएर आकाशमा बोजूले जुन घाम र तारा टिपेर बनाइन् फुली, मुन्द्री, ढुङ्ग्री र शिरबन्दी। बाजेले हावा र सूर्यको किरण निकालेर सारङ्गीको काठमा उनेर गजले रेटे र निकाले कर्खा मालसरी र मङ्गला मल्लार। बाउले डोकोमा गाउँको दुःख बोकेर मधेस झरे, पहाड चढे। आमाले दरबारका पटाङ्किनीमा तिते फापरले अन्जुली भरिन्, स्काभेटरले भत्काएको पहाड मुनतिर छोरो आज निशब्द टोलाइरहेछ। विडम्बना, उसले टेकिरहेको खण्डित भूगोल पनि आफ्नो होइन। सदियौँदेखि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कुन कुइनेटोमा छुट्यो पैतलाबाट बाटो। सदियौँदेखि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कुन कुइनेटोबाट छुट्यो पैतलाबाटै बाटो। फुक्दा फुक्दै फुक्दा फुक्दै कर्णाल र नरसिंहबाट कसरी विलुप्त भयो धुन। ठोक्दा ठोक्दै ठोक्दा ठोक्दै आरङमा वज्रघन रापिलो कोइलाको ताप एकाएक कसरी निभ्यो। आज अगाडि अगाडि कोही दौडिरहेछ त्यही आगो बोकेर। आज अगाडि अगाडि कोही दौडिरहेछ त्यही आगो बोकेर, नाचिरहेछ उनै धुनहरूमा र पर्खाल उठाएर त्यही भूमिमा मैले बनाएको श्रीपेच मुनि आफूलाई शासक मानिरहेछ।